इराक ध्वंस भयो, इरान ध्वंस हुने संघारमा गइरहेको छ र त्यहाँको सेना जर्नललाई अमेरिकाले गोली हानेर मार्यो, क्षेप्यास्त्र हानेर मार्यो र भेनेजुएला ध्वंस हुने योजनामा अमेरिकाले अगाडि सारेको छ। लिबिया ध्वंस भइरहेको छ, इराक ध्वंस भएर सिद्धियो, अफगानिस्तान ध्वंस भयो र म्यानमार ध्वंस भयो हुँदैछ। अमेरिकाले जहाँ टार्गेट गर्यो त्यसको काल आयो, त्यो सिद्धियो, त्यो ध्वंस हुन्छ। अमेरिकाले नेपालमा टार्गेट गर्यो केही दलालहरूलाई अगाडि सारेर, केही बुख्याचाहरूलाई अगाडि सारेर, केही मतियारहरूलाई अगाडि सारेर, जसले यहाँ ध्वंस गरिरहेका थिए। 64वटा उद्योग र 14वटा औद्योगिक केन्द्रहरू नेपालमा थिए हिजो पञ्चायती कालमा, त्यो सबै ध्वंस गर्ने आज चाहिँ अमेरिकाको पक्षमा बोलिरहेको छ रामशरण महत। 70,000 मानिसको टाउका काट्यो र पचासौं अरबको चाहिँ तपाईँको चाहिँ संरचना ध्वंस गर्ने बाबुराम भट्टराई आज उभिरहेको छ अमेरिकाको पक्षमा। आज तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ कि हाम्रा निर्माण भएको कुनै पनि वस्तु आज तपाईँ दक्षिण कोरिया हेर्न सक्नुहुन्छ, त्यहाँ अमेरिकन सेनाले रन्डी नबनाएको कोही महिला बाँकी छैन, कोही महिला बाँकी छैन। आज त्यहाँका चाहिँ केटाहरूलाई जसले चाहिँ बिहा गर्नको लागि नेपालबाट मानिसहरू सप्लाई भइरहेका छन्। त्यसकारण यो एमसिसीमा पचासौं असमान बुँदाहरू छन्। सबैभन्दा ठुलो असमान बुँदा त के हो भने यसले भारतको सहमति लिनुपर्ने एक, दोस्रो कुरा यो एमसिसी मार्फत जो चाहिँ जुन जग्गाहरू, जुन ट्रान्समिसन लाइनहरू, जुन बाटोहरू बनाइन्छन् त्यो सबै अमेरिकाको स्वामित्वमा जाने। भोलि हामीले केही बन्नु पर्यो, त्यहाँ गर्नु पर्यो भनेदेखि अमेरिकाको पूर्व स्वीकृति लिन पर्ने, त्यस्तो खालका प्रावधानहरू यसमा राखिएका छन्। त्यसकारण चाहिँ नि हामी अमेरिकाको सैनिक रणनीतिको अङ्ग हामी बन्न सक्दैनौँ। हामी यहाँबाट उनले घोषणा गरेका शत्रु राष्ट्रहरूलाई हामी बन्दुक दागेर हान्न सक्दैनौँ। उनले चीनलाई शत्रु राष्ट्र घोषणा गरेको छ, उनले उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको छ, इरानलाई शत्रु राष्ट्र घोषणा गरेको छ र रुसलाई शत्रु राष्ट्र घोषणा गरेको छ एमसिसी मार्फत। हाम्रो यहाँ 50 अरबको अहिले लड्डु देखाइएको छ, जसमध्ये 33 अरब मात्रै खर्च हुने हो, 13 अरब हामी हाल्छौँ। अहिलेको डलरको मूल्यले 75 अरब हुन्छ, 75 अरब मध्ये 33 अरब खर्च गर्ने, बाँकी पैसा भागबन्डा लगाउने हो। त्यो भागबन्डामा हेरेर आज सत्ता पक्ष र प्रतिपक्ष रियाल चुहाएर बसेका छन्। त्यसकारण चाहिँ हिजो महाकाली सन्धिमा हामीले देख्यौँ कि एक हप्ताभित्र 416 पजेरो भित्र्याउने मानिस यिनीहरू नै होइन र जसले चाहिँ तपाईँको पैसाको गड्डी देखिसकेपछि आफू बेहोस भएका थिए र हिजो चाहिँ तुलोबाट चाहिँ पैसा बाँडिएको थियो। आज त्यही काम गर्नको लागि एउटा तरुनी खटाएको छ अमेरिकाले। हामी त्यसको अपवित्र पाइला नेपालभित्र नपरोस् भन्ने हामी चाहन्थ्यौँ, तर आज चाहिँ सरकारले घुमाइरहेको छ। हामी त्यसको भर्त्सना गर्छौँ, निन्दा गर्छौँ र अमेरिकाले चाहेको जस्तो गरेर जुन नेपाली दलालहरूलाई लागू गरेर, मतियारहरूलाई लागू गरेर जे काम गर्न खोजेको छ त्यो हामी असफल बनाएर छोड्छौँ। यो असफल बनाउनको लागि देशभक्तहरू, राष्ट्रवादीहरू, वामपन्थीहरू जसले मुलुकको माया गर्छन् उनीहरू आज एउटा मञ्च, एउटा मोर्चामा सामेल भएका छन् र हामीलाई लाग्छ अब धेरै दिन यो सरकारलाई हामी के चेतावनी दिन चाहन्छौँ भने तत्काल यो एमसिसी खारेज गरेको घोषणा गरोस्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जो जो मान्छेहरूलाई परिमार्जन गरेर पास गर्न सकिन्छ भन्ने केही मतियारहरू थिए उसलाई एमसिसीले मुख बुजु लगाइदिइसकेको छ। अब यसको खारेज भन्दा अर्को कुनै विकल्प नभएकोले यसलाई खारेज गर्नको लागि तपाईँ हामी जो सडकमा आएका छौँ, खारेज नभएसम्म हामी सडक छोड्ने छैनौँ र दलाल सरकार सत्ताबाट फ्याँकिए पनि हामीलाई त्यसको कुनै चिन्ता छैन। तर चाहिँ एमसिसी खारेज हुन्छ, गरिन्छ र खारेज गराएरै छोड्छौँ। धन्यवाद।
एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। एमसीसी खारेज गर, दलालहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार, भ्रष्टहरू होसियार। एमसीसी चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, एमसीसी खारेज गर। धन्यवाद, धन्यवाद।
हामी कुनै पनि राष्ट्रघाती सम्झौता अब स्वीकार गर्ने छैनौँ। यिनीहरूले विगतको दिनमा महाकाली नदी बेचेर पनि राष्ट्रघाती सम्झौता अगाडि गइसके। अब हामी आउँदैछौँ। तिमीहरूको फोहोरी राजनीतिको खेल हामीले देखिसक्यौँ। तिमीहरूलाई त हामीले देश बनाउनको लागि भोट दिएर घाममा ताती ताती बसेर पानी प्यास मेटाएर पनि भोट दिएका थियौँ लाइनमा लागेर। तिमीहरू तर गद्दार निस्क्यौ। तिमीहरूले देश र जनताको लागि राजनीति गरेको होइन भन्ने कुरा हामी नेपालीलाई प्रमाण भइसक्यो। त्यही भएर अब हामी आउँदैछौँ हाम्रो देशको रक्षाको लागि। यो माटो हेर्नुहोस्, हामी नेपाली आमाको माटो टिका लगाएर कसम खान्छौँ, कुनै पनि राष्ट्रघाती सम्झौता गर्नेहरूलाई चाहिँ आज हामी छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। जसरी हिन्दुस्तानको झाँसीकी रानी भनेर देश रक्षाको लागि एउटा महारानी आएकी थिइन्, म त एउटा साधारण जनता हुँ। म नेपालकी आमा बनेर चाहिँ यो देशको रक्षा गर्नको लागि गइरहेको छु। खबरदार दलाल नेताहरू, अब हामी स्वीकार गर्ने छैनौँ। तिमीहरूको अन्याय अत्याचारबाट हामीलाई धेरै अन्याय अत्याचारबाट तिमीहरूले चाहिँ कानुनलाई समेत बिक्री गरेर हामीलाई न्याय पनि दिँदैनौ। म भोलि बलात्कार भयो भने मलाई न्याय तिमीले दिन सक्दैनौ, मलाई घाँसपासको कपासको ग्यारेन्टी दिन सक्दैनौ, मेरो सुरक्षाको ग्यारेन्टी दिन सक्दैनौ भने तिमीहरूलाई हामीले किन राजनेता मान्ने? के को लागि राजनेता हौ तिमीहरू? त्यही भएर आउनुहोस्, मेरो हातको टिका लगाउनुहोस् र कसम खानुहोस्, यो आमाको, नेपाली आमाको हामी रक्षा गर्नेछौँ। कुनै पनि हालतमा नेपाल आमालाई बेच्न हामी दिने छैनौँ। कुनै पनि हालतमा नेपाल आमाको बलात्कार हुन हामी दिने छैनौँ। मेरो आदरणीय देशप्रेमी आमा दिदी बहिनी दाजुभाइ बहिनीहरू, सम्पूर्ण छोराछोरीहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामीलाई साथ दिनुहोस्। एमसीसीको विरुद्धमा हामी एक भएर लडौँ। एमसीसी हामीलाई संशोधन गरेर पनि स्वीकार छैन। एमसीसी खारेजी हुनुपर्छ, एमसीसी खारेजी हुनुपर्छ भन्ने हाम्रो माग छ। 56 अरबमा मेरो देश बेच्न पाइँदैन, 56 अरबमा मेरो देशलाई रणभूमि बनाउन पाइँदैन। म यही चाहन्छु, मलाई दोस्रो अफगानिस्तान मेरो देशलाई नबनाइयोस्। गौतम बुद्धको देश हो, शान्तिको सन्तान हो, गौतम बुद्धको सन्तान हामी शान्तिपूर्वक शान्ति चाहन्छौँ, शान्ति प्रेमी हो। हामी माया दिन जान्दछौँ, माया लिन जान्दछौँ, तर यसको मतलब होइन कसैले हामीलाई चाहिँ छुरी खोप्छ भने हामी हतियार उठाउन पनि जान्दछौँ। किन विश्व समुदायमा हामी वीर गोर्खाली भनेर चिनेका छौँ र सधैँ चिनिन चाहन्छौँ। तर सत्यको लागि हामी सधैँ लड्नेछौँ र यो नेपाल आमाको लागि हामी सधैँ लड्नेछौँ। धन्यवाद।
मिडियाहरूलाई, हाम्रा छापाका माध्यमहरूलाई प्रयोग गरिरहेको छ। केही मिडियाहरूलाई, ठुला भनिएका मिडियाहरूलाई पैसा दिएर प्रलोभनमा पारेर हिजो अस्ति पनि हामीले देख्यौं कि राष्ट्रिय स्तरको च्यानलबाट, टिभी च्यानलबाट एमसीसी को प्रचार प्रसार गरेको र यस्तो प्रचार प्रसारमा नेपालको पैसा करिबन 12 करोड रुपियाँ पैसा एमसीसीले खर्च गरिसकेको रहेछ। हामीलाई हाम्रो पैसा कहाँ खर्च भइरहेको छ पत्तै छैन, तर नेताहरू त्यही एमसीसी का लागि पछाडि कुदेको कुदै कुदेको कुदै छन्। यसै गरी एमसीसी पास भए नेपालका लागि हुन्छ र पास नगरे नेपालकै लागि घातक हुन्छ भन्ने खालको एउटा धम्कीपूर्ण सन्देश एमसीसी को कार्यालयले नेपाललाई दिएको छ। हामी यसको घोर भर्त्सना गर्दछौँ। हाम्रा साथीहरूलाई हिजो पक्राउ गर्ने, हिजै धम्कीपूर्ण सन्देश प्रवाह गर्ने, सूचना प्रवाह गर्ने र हामीले तिम्रा देशका सम्पूर्ण छापा माध्यमहरूलाई खरिद गरिसकेका छौँ भन्ने सन्देश दिने यस्तो किसिमको कार्यलाई तत्काल बन्द गरियोस् र यसमा नेपाल सरकारको ध्यान आकर्षण होस् र नेपाल सरकारले यस्तो कदमहरूलाई तुरुन्त रोकोस् भन्न हामी जोरदार माग गर्दछौँ। र म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। राजन तिमिल्सिना, नेकपा मोर्चाका कमरेड राजन तिमिल्सिनालाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। म नेकपा माओवादी मोर्चाको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू, यति बेला हाम्रो देश सिक्किम भन्ने एउटा तर्खरमा धर्म रहेको छ। यहाँका शासकहरू देश बेचेर फेरि पनि आफ्नो समृद्धिको निम्ति देश बेच्नको निम्ति लालायित भइरहेका छन्। आज राष्ट्रवादी देशप्रेमी जनताहरूलाई ठाउँ ठाउँमा गिरफ्तार गरिएको छ। कार्यक्रम गर्नमाथि प्रतिबन्ध लगाइएको छ। हामीले लडेर ल्याएको यो व्यवस्थामा जनताले बोल्न नपाउने परिस्थिति सिर्जना भएको छ भने विदेशी दलालहरू यति बेला नेपालमा परेड खेलिरहेका छन्। अमेरिकाका सामान्य विभागीय कर्मचारीहरू आएर यहाँका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूलाई भेटिरहेका छन्। किनभनेदेखि अमेरिकाका ती सामान्य कर्मचारीहरूसँग भेटघाट गर्नको निम्ति नेपालले पनि त्यही लेभलका कर्मचारीहरू खटाउनु पर्छ। यति बेला ती नेताहरूले भेट्दाखेरि हाम्रो शिर झुकेको छ, हाम्रो स्वाभिमान झुकेको छ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, यहाँका शासकहरू अमेरिकीहरूको दिशालाई पनि प्रसाद बनाएर नखाउन्, हामी खबरदारी गर्न चाहन्छौँ। दिशा भनेको नेपालीको पनि एउटै हो, अमेरिकाको पनि एउटै हो। यहाँका ठुल्ठुला बौद्धिकहरू यति बेला अमेरिकाको पक्षमा दलाली गरिरहेका छन्। उनीहरूले अमेरिकाबाट पहिले नै पेस किनेर खाइसकेका छन्। उनीहरूलाई त्यो बोल्नु उनीहरूको बाध्यता बनिरहेको छ। त्यसले गर्दाखेरि हामी के उद्घोष गर्न चाहन्छौँ भने सम्पूर्ण देशभक्त क्रान्तिकारी जनसमुदायहरूले गाउँ गाउँबाट अमेरिकी दलालहरूलाई खेल्नुपर्छ, आवश्यक पऱ्यो भने हतियार उठाउनुपर्छ र दलालहरूका गर्दानमा हामीले ती हतियारहरू बजार्नुपर्छ, अनि मात्र देशलाई बचाउन सकिन्छ। यो एमसीसी विरोधी आन्दोलनमा यदि आवश्यक पर्यो भने पहिलो रगत दिनको निम्ति म तयार हुनेछु र सबै जनसमुदायहरू पनि त्यसरी नै बलिदानी दिनको निम्ति तयार भएर मातृभूमिको रक्षाको निम्ति लाग्नुहुनेछ भन्ने यहाँहरूलाई म अपिल गर्न चाहन्छु। त्यो सालमा पनि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुँदा देशमा ठुलो गृहयुद्धको घोषणा भयो। अहिले पनि देउवा नै प्रधानमन्त्री भएको बेलामा देशबाट फेरि दोस्रो ढङ्गको आन्दोलनको सुरुवात हुँदैछ। खबरदार विदेशी दलाल, इन्डो अमेरिकन दलाल, तिनीहरूलाई यो देशमा एक मिनट पनि बस्ने अधिकार छैन। गान्धी जसरी भागेका थिए तिनीहरू पनि आफ्ना झोली कुममा बोकेर भाग। यदि यो देशमा यस्तै ढङ्गको गडबडी गर्ने हो भने नेपाली जनताले कदापि तिनीहरूलाई छोड्ने छैनन्। घर घरबाट थुतेर तिनीहरूलाई खाल्टोमा हाल्नेछन्। यो कुरा चाहिँ नोट गरेर राखौँ भन्ने यहाँहरू समक्ष आग्रह गर्दै छोटो समय भएको कारणले मेरो भनाइ यहाँ अन्त गर्ने अनुमति चाहन्छु। पुनः अभिवादन। लाल।
यहाँ उपस्थित हुनुभएका साथीहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सबैभन्दा पहिले म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हामी केही दिनदेखि यो एमसीसी खारेजी अभियान, यो खारेज गर्नको निम्ति एउटा सङ्घर्षलाई लिएर अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, यसपटकको यो अभियान हामीले 21 गतेबाट सुरु गर्यौँ। यो नयाँ ढङ्गले हामीले यसलाई अगाडि बढाउँदैछौँ, किनभने यो जुन एमसीसी को विषय छ, एमसीसी खारिज गर्नुपर्ने विषय छ, यो विषय कुनै एउटा पार्टीको मात्रै होइन, यो सारा नेपाली जनताको हो। किनभने अब राष्ट्र रहने कि नरहने भन्ने जब प्रश्न उठ्छ भने त्यहाँ सम्पूर्ण जनतालाई नै हामीले आह्वान गर्नु जरुरी छ। यो यदि एमसीसी खारिज गराउन हामीले सकेनौँ भने, एमसीसी पारित गरियो भने हाम्रो देश, हाम्रो माटो त कसैले बोकेर लैँदैन होला, तर देशको रूपमा चाहिँ यो रहन सक्दैन। यो देश पराधीन हुन्छ, हाम्रो राष्ट्रिय स्वाधीनता गुम्नेछ र हाम्रो चाहिँ स्वाभिमान समाप्त हुनेछ र हामी चाहिँ नवउपनिवेश नेपाल बन्नेछ। यस्तो अवस्थामा देश पुगिरहेको हुनाले हामीले सारा जनतालाई अपिल गरेका छौँ, र यो एमसीसीका विरुद्ध खडा हौँ। एमसीसीलाई खारेज गराउन सक्यौँ भने हामीले राष्ट्रलाई बचाउन सक्नेछौँ र हाम्रो स्वाधीनताको हामीले रक्षा गर्न सक्नेछौँ। त्यसै हुनाले हामीले यो अभियानलाई, यो सङ्घर्षलाई सारा जनताको साझा सङ्घर्ष बनाउने कोसिस गरिरहेका छौँ। हामीलाई थाहा छ यो एमसीसी खारेज गर्नको निम्ति नेपालमा हामी मात्रै छैनौँ, अन्य सङ्गठनहरू पनि त्यहाँ लागिराख्नु भएको छ। यो आज हामीले सुरु यो जुन कार्यक्रम गरिराखेका छौँ, यो हिजो मात्रै हामीले एउटा कार्यक्रम गरिरहँदा हाम्रा 54 जना साथीहरू गिरफ्तार हुनुभएको, गिरफ्तार भएका कैयौँ कमरेडहरू यहाँ आउनुभएको छ। 54 जनालाई यो सरकारले गिरफ्तार गरेको थियो। त्यो गिरफ्तार किन गरेको थियो भने एमसीसीको यो चाहिँ अध्यक्ष चाहिँ दुईजना यहाँका पदाधिकारीहरू, एउटा उपाध्यक्ष र सह उपाध्यक्ष चाहिँ अब एमसीसी जसरी पनि पारित गर्नुपर्छ भनेर दबाव सिर्जना गर्नको निम्ति यहाँको प्रधानमन्त्रीलाई, यहाँका पार्टीका नेताहरूलाई सबैलाई घर घरमा गएर भेटेर एमसीसी जसरी पनि पास गरिदेऊ भनेर आज उनी भनिरहेको थिए। हिजो हामीले उनका विरुद्धमा हामीले हिजो कालो झन्डा देखाउने कार्यक्रम गरेका थियौँ र त्यो कालो झन्डा देखाउनको निम्ति उपस्थित भएका सारा युवाहरूलाई, क्रान्तिकारीहरूलाई 54 जनालाई हिजो गिरफ्तार गरेर शेरबहादुर देउवाले आफै यो चाहिँ तानाशाहीको या निरङ्कुशताको विरुद्ध लडेर आएको भनेर घोषणा गर्ने शेरबहादुर आफै निरङ्कुशताको बाटो पक्रेको छ र उनीहरूले चाहिँ यो एमसीसी विरोधी आन्दोलनलाई दमन गर्ने नीतिहरू अपनाइराखेका छन्। हुन त नेपालीहरूको सामान्यतया हाम्रो संस्कृति कस्तो हो भने बाहिरबाट आएका पाहुनालाई सम्मान गर्ने संस्कृति हो नि हाम्रो। तर हिजो अमेरिकाबाट आएका चाहिँ जुन चाहिँ अतिथिहरू हुन् तिनीहरूलाई हामीले किन कालो झन्डा देखाउनु पर्यो भने ती हामीले बोलाएका अतिथि नै थिए। हामीले उनीहरू उहाँबाट उठ्नुभन्दा अगाडि भनेका थियौँ, खबरदार नपठाऊ है यिनीहरूलाई नेपालमा, कल्याण छैन, नेपालमा यहाँ पठाउन आवश्यकै छैन, यिनीहरूले नेपाल विरोधी काम गरेका हुनाले नेपाली जनताले सहने छैनन्, उनीहरूका विरुद्ध हरेक ठाउँमा चाहिँ प्रतिरोध हुनेछ नआऊ भनेर भन्दा भन्दै उनीहरूलाई ल्याएको हुनाले हामीले हिजो त्यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले त्यसपछि आज एउटा कोण सभाको कार्यक्रमको हामीले आयोजना गरेका हौँ। र यो एमसीसी अभियान चाहिँ अब कतिन्जेल चल्छ, मान्छेहरूले प्रश्न गर्छन् यो एमसीसी अभियान विरोधी अभियान कतिन्जेल चल्छ? जबसम्म एमसीसी सम्झौता खारिज हुँदैन त्यति बेलासम्म यो जारी रहन्छ। तपाईँहरूसँग कति सेना छन्? अब अमेरिका नै लागेको छ यसलाई पारित गराउन भनेपछि अब तपाईँहरूले कसरी रोक्नुहुन्छ त्यसलाई? हामीले भनेका थियौँ हामी रोकिदिन्छौँ, किनभने हरेक ठाउँमा चाहिँ बन्दुकको मिसाइलको मात्रै शक्ति चाहिँ नै हुँदैन, जनताको शक्ति त्योभन्दा धेरै ठुलो हुन्छ। पोहोर साल चाहिँ हामीले गरिरहँदाखेरि कसरी हामीले त्यसलाई रोक्यौँ भने त्यतिखेर पनि केपी शर्मा ओलीले यसलाई अब एजेन्डामा चढाइसकेका छ, अब एमसीसी पारित गर्नुपर्छ भनेर सत्ता पक्षको चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रस्ताव गर्ने, प्रतिपक्षले को नेता यिनै शेरबहादुर देउवा थिए, उनले हरेक पल्ट के भन्थे भने खोइ एमसीसी किन नल्याएको, ढिलो भइसक्यो यहाँ पारित गर्न भनेर उनलाई बढ्ता चिन्ता थियो। तिनै मान्छे अहिले आएर यसको प्रधानमन्त्री भएका छन्। हामीलाई थाहा छ उनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन् र उनीहरूले बोलाएका उनीहरूकै सम्मानित व्यक्तिहरूको अगाडि एमसीसी पारित गरिदिन चाहन्छन् उनीहरू, तर त्यो सम्भव छैन, त्यो हामी सम्भव हुन दिँदैनौँ। उनीहरूको हातमा जतिसुकै भोट होस् जेसुकै होस् तर एमसीसी पारित हुँदैन। हामी भन्न दावाका साथ भन्छौँ एमसीसी यहाँ अहिले पारित हुन सक्दैन। म तपाईँलाई अहिलेको अवस्था चाहिँ बताउँ, पोहोर साल पनि एमसीसी के कारणले पारित भएन? किनभने हामीले जति थियौँ हामी यसै गरी सडकमा ओर्लिएका थियौँ। थोरै भए पनि हाम्रो चाहिँ जब यो जनताको पक्षमा छ यो आवाज, हाम्रो नारा जनताको पक्षमा छ भने त्यसको ठुलो शक्ति हुन्छ। त्यो बलको, त्यो तागतको आधारमा हामीले त्यहाँ त्यो एमसीसीलाई रोक्नको निम्ति हामीले त्यो सङ्घर्षलाई अगाडि बढायौँ र त्यहाँभित्र भएका देशभक्तहरूलाई पनि आह्वान गर्यौँ, देश सिद्धिन लाग्यो, तपाईँहरू चाहिँ देशभक्तहरू हुनुहुन्छ भने हात उठाउनुहोस्, आउनुहोस्, यो आन्दोलनमा सहभागी हुनुहोस् भनेर हामीले अपिल गर्यौँ र त्यहाँभित्र भएका देशभक्तहरूले त्यो कुरा आवाज उठाए।
र त्यहाँभित्र सङ्घर्ष चल्यो। एक थरी एमसीसी पारित गरिहाल्नुपर्छ भन्ने भए, एक थरी एमसीसी पारित गर्नु हुँदैन भन्ने भए, एमसीसी खारेज गर्नुपर्छ भन्ने भए, त्यहाँभित्र सङ्घर्ष चल्यो। उनीहरूकै भित्र त्यहाँ चाहिँ सङ्घर्ष, भित्री सङ्घर्ष चल्यो र त्यहाँबाट चाहिँ कार्यदल बनाएर कार्यदलले के पारित गर्यो भने एमसीसी अहिलेकै अवस्थामा पारित गर्नु हुँदैन भनेपछि उनीहरूले त्यसलाई प्रस्तुत गर्न सकेन। त्यस्तै गरी अहिले पनि के भइरहेको छ भने ल अब प्रस्ताव मात्रै आओस्, हामी भोट हालेर पारित गरिदिइहाल्छौँ भनेर बिचरा त्यो आशाले गएकी थिए होलान्। यहाँ त अन्तर्विरोध अर्कैतिर गइसकेको छ। ओलीले के जवाफ दिएछन् भनेदेखि अब म त पोहोर त मैले पारित गराउन खोजेकै हो, म त प्रधानमन्त्री थिएँ, मलाई पारित हुन दिएनन्, अब अहिले त प्रतिपक्षमा छु, अहिले मैले के पारित गर्ने, मैले पहिला सत्ता पक्षले चाहिँ ल्याओस् त्यो प्रस्ताव अनि देखा जाला भनिदिएछन् ओली। अनि त्यहाँबाट उनी गएर माधव नेपाल कहाँ गइन्। अब माधव नेपाल पनि आफ्नै मान्छे त हो भनिसकेपछि त मानिहाल्छ होला माधव नेपालले भनेपछि माधव नेपालले के भनेछ भने यही अवस्थामा त एमसीसी पारित गर्न सकिँदैन भनेर माधवले पनि भनिदिए। अनि प्रचण्ड कहाँ ठोकिए उनी, ठोकिए उनीहरू प्रचण्ड कहाँ गए र प्रचण्डले त्यहाँ त्योभन्दा अगाडि के बोले भनेदेखि के गर्ने, अब हामी पारित गर्न इच्छा भए पनि हामी पारित गर्न सक्दैनौँ, यस्तो प्रकारको चाहिँ यो चाहिँ एमसीसी पारित गर्ने हो भनेदेखि त हाम्रो पार्टी नै फुट्छ अब, अनि अहिले हामीले एमसीसी पारित गर्न सक्दैनौँ, त्यसकारण यही अवस्थामा एमसीसी पारित हुँदैन भनेर पनि उनले भनिसकेपछि आजका मिडियाहरूले के भनेर लेखेका छन् भने उनी असफल भइन्। धेरै मान्छेहरूले अमेरिकालाई हतियारबाट मात्रै मूल्याङ्कन गर्थे, खोइ त त्यो अमेरिकाको हतियारको तागत कहाँ प्रयोग भयो, हतियार भएर के गर्ने भन्नुहोस् त। आज त्यो एमसीसी जुन पारित गर्न उनीहरूले खोजिराखेका छन् त्यो रिजेक्ट गर्न उनीहरू बाध्य भएका छन्, किनभने यसको विरुद्धमा जनताहरू छन्। एमसीसीलाई पारित गर्न जनताहरू चाहँदैनन्, नेपाली जनता यसको विरुद्धमा छन्। हो, अहिले हामीले यो कार्यक्रम गरिरहँदा हाम्रो उपस्थिति अलिकति सानै छ, यो कुरा सही हो, तर यसको अर्थ यो होइन कि हाम्रो विषयवस्तु कमजोर भएर चाहिँ थोरै भएको होइन। हामी सही पक्षमा छौँ, आम जनता चाहिँ यसलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा छन् भने हामी थोरै भए पनि विजय हाम्रो हुन्छ। र यिनीहरूले चाहिँ जतिसुकै कोसिस गरे पनि अहिले एमसीसी पारित हुन दिँदैनौँ हामी। त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हुन दिँदैनौँ। र अमेरिकाले जसरी चाहेको छ कि एमसीसीलाई एकलौटी रूपमा पारित गराउन भनेर उसले दुईटा चाहिँ नि यसका अधिकारीहरूलाई यहाँ पठाएको छ। हुन त उनीहरूले चाहिँ धेरै आशा लिएर यिनीहरू किन आए भने यहाँको र अर्थ मन्त्रालयले 11वटा प्रश्न उठाएर पठायो, 11वटा प्रश्न सोधेर पठायो र उनीहरूले 11वटा प्रश्नको जवाफ दिए। उनीहरूले के ठानेका थिए भने त्यो 11वटा प्रश्नको जवाफ दिइसकेपछि त अब चाहिँ एमसीसी सजिलै पारित हुन्छ। अब एमसीसी पारित भएको सन्देश लिएर जानको निम्ति चाहिँ उसले चाहिँ दुईजना उपाध्यक्ष र सह उपाध्यक्षलाई उनीहरूले पठाए। तर उनीहरूले हरेक ठाउँमा कालो झन्डा देख्नु पर्यो र हरेक ठाउँमा गएर कुराकानीहरू गर्दाखेरि उनले कुरा गरे भन्दा उनीहरूको विचार फरक पाए। त्यो किन भयो त भने यहाँको जनताहरू एमसीसीको विरुद्धमा छन् र एमसीसीको हामीले खारेज गर्नुपर्छ र हामीले देशभक्तहरूलाई गोलबन्द गर्ने इस्यु पनि यही बनाउनुपर्छ हामीले, किनभने देशभक्त एकताबद्ध हुनुपर्ने पनि एउटा राजनीतिक मुद्दा हुनुपर्छ। त्यसै एकताबद्ध कोही पनि हुँदैन। यहाँ अहिले जो हामी जम्मा भएका छौँ, हामीलाई अहिले यो एउटा मोर्चामा कसरी आयौँ हामी, यही एमसीसीले गर्दाखेरि ल्यायो। किनभने यो राष्ट्र बचाउने मुद्दा भएको हुनाले राष्ट्रवादीहरू सबै देशभक्तहरू एकताबद्ध हुनुपर्ने आवश्यकता परेको हुनाले उनीहरूले हामी चाहिँ अहिले एकताबद्ध भएका छौँ। त्यसकारण अहिले उनीहरूले जुन एक थरीले चाहिँ भनिराखेका थिए कि अब एमसीसीलाई ठिकै छ, एमसीसीलाई केही संशोधन गरेर केही परिमार्जन गरेर पारित गर्न सकिन्छ र अमेरिकनले आएर चाहिँ अब तिमीहरूको परिमार्जन हुन्छ भनेर परिमार्जन गरिदिन्छन् अनि पारित गरौँला भनेर उनीहरूले त्यही चाहेका थिए, सोचेका थिए। त्यो भयो भने नेपाली जनतालाई ठग्न पनि पाइयो, हामीले त्यत्तिकै पारित गरेको होइन, परिमार्जन गरेर पारित गरेको भनेर भन्न पाइयो। तर आएर यिनैले पनि के भनेन भने यसको उपाध्यक्षले के भनेन भने एमसीसी जुन रूपमा सही भएको छ त्यो चाहिँ त्यसमा चाहिँ परिवर्तन हुँदैन, त्यहाँ कुनै संशोधन हुँदैन, त्यहाँ कुनै परिमार्जन हुँदैन भनिदिएपछि अब उनीहरूले जवाफ दिने ठाउँ छैन।
त्यसकारण अब बीचको कुनै ठाउँ छैन। अब या त एमसीसी को पक्षमा बोल्न जानु पर्यो, उभिनु पर्यो। जो भत्ता खानेहरू अहिले उभिराखेका छन्, यो खेतमा चाहिँ खेतमा प्वाल पारेर भित्र पसेका मुसाहरूलाई बाहिर कुलामा पानी खेतमा पानी हालिदिएपछि फुत्त फुत्त बाहिर निक्लिया झैँ गरी अहिले एमसीसीका पक्षका मान्छेहरू बाहिर निक्लिरहेका छन्, उनीहरू बोलिरहेका छन्, तर तिनीहरू मुठी भर्छन्। थोरै मान्छेहरू एमसीसीका दलाली गरिराखेका छन्, तर आम जनताहरू दिनदिनै एमसीसी पारित हुँदैन भन्ने जनताहरू निक्लिराखेका छन्। अहिले यो आवाज उठाउने हामी मात्रै छैनौँ, थुप्रै अरू सङ्गठनहरू पनि छन्। उहाँका कार्यकर्ताहरू पनि त्यहाँ जनताहरू हिजो त्यहाँबाट पनि गिरफ्तार भएका थिए हिजो बिहान, र दिउँसो चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले दिउँसो हाम्रा साथीहरूलाई गिरफ्तार गरेर लग्यो। त्यसकारण चाहिँ एमसीसी अभियान कमजोर हुँदैन, दिनदिनै त्यो अभियान त्यो चाहिँ आन्दोलनको रूपमा यसले विकास गरेर जान्छ। त्यसकारण यो आन्दोलनलाई जारी राख्नको निम्ति हामीहरू अगाडि बढौँ र हामीले दिनदिनैको कार्यक्रम चाहिँ निश्चित गरेका छौँ। र तपाईँहरूलाई थाहा छ, पहिले यसको सुरुवात, यसपालिको यो चरणको आन्दोलनको सुरुवात हामीले चाहिँ एउटा पत्रकार सम्मेलनबाट गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। त्यस पछाडिबाट हामीले चाहिँ एउटा 23 गते एउटा विशाल जनप्रदर्शन गऱ्यौँ र बानेश्वरमा गएर हामीले एउटा विरोध सभा गरेका थियौँ। हिजो हामीले फेरि 54 जना साथीहरू गिरफ्तार सहित कालो झन्डा देखाउने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र आज हामी यही क्रममा चाहिँ आज यो सानो कोण सभाको आयोजना गरेका छौँ। आज यति नै मात्रै कार्यक्रम हाम्रो होइन, दिनदिनै हामी यो कार्यक्रमलाई अगाडि बढाएरै जानेछौँ। जबसम्म यिनीहरू यहाँ रहिरहनेछन्, यो एमसीसीका उपाध्यक्ष र सह उपाध्यक्षहरू यो पारित गराउनको निम्ति जतिसम्म कसरत गरिरहनेछन्, उनीहरूको विरुद्धमा हामी चाहिँ कालो झन्डा देखाउने कार्यक्रम पनि जारी राख्नेछौँ। आज हामीले कोण सभा गऱ्यौँ, फेरि आजै बसेर हामी सङ्घर्षको अर्को एउटा कार्यक्रम हामी निश्चित गर्छौँ र भोलि फेरि अर्को कार्यक्रम गर्छौँ। यिनीहरूको 4 दिनको बसाइभरिमा हामी चाहिँ कुनै पनि दिन केही न केही कार्यक्रम हामीले गरिरहन्छौँ र त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ र एमसीसी चाहिँ कुनै पनि हालतमा हामीले पारित हुन चाहिँ दिने छैनौँ र यो आन्दोलनलाई जारी राख्नको निम्ति म सम्पूर्ण देशभक्त र क्रान्तिकारीहरू, प्रगतिशील शक्तिहरू, हामी यहाँ जो छौँ हामी त्यो सन्देश लिएर जाउँ। हामी सारा जनताहरू एकताबद्ध भएर फेरि देश बचाउने समय आएको छ। यदि हामी यो बेलामा चुक्यौँ भने हाम्रो देशको अस्तित्व समाप्त हुनेछ र जसरी अमेरिकाले यहाँ त्यसै चाहिँ 50 करोड अमेरिकी डलर हाल्न खोजिरहेको छैन, उसको निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो भने नेपालमा अखाडा बनाउने र यसलाई सैनिक अखाडा बनाएर यहाँ बसेर चीनका विरुद्ध लड्ने, नेपाललाई रणभूमि बनाउने उसको योजना छ। के हामी 50 करोड अमेरिकन डलरको भरमा यत्रो सुन्दर देश नेपाललाई, त्यस्तो प्रकृतिले सम्पन्न बनाएको देशलाई चाहिँ हामी खरानी बनाउन चाहन्छौँ? कोही पनि चाहँदैन। र नेपालीहरू आफ्नो देशको निम्ति लडेको हाम्रो इतिहास छ, त्यो इतिहासलाई हामीले अगाडि बढाउन चाहन्छौँ। त्यसकारण चाहिँ नेपाललाई एउटा अखाडा बनाएर चीनका विरुद्ध यहाँबाट लड्ने चाहिँ जुन उसको योजना छ, त्यो योजनालाई हामी पुरा हुन दिने छैनौँ। हाम्रो यहाँ नेपालमा चाहिँ थुप्रै खनिजहरू छन् भन्ने कुरा पत्ता लागेको छ र युरेनियम चाहिँ नेपालमा छ भनेर पत्ता लागेपछि अमेरिकाले विशेष गरेर त्यही उद्देश्यको लागि आएको छ। एउटा उसले चीन विरोधी अखाडा बनाउन चाहन्छ नेपाललाई, दोस्रो नेपालमा भएको सम्पूर्ण खनिजहरू, नेपालमा भएको जलस्रोतहरू, प्राकृतिक सम्पदाहरू उसले कब्जा गरेर लुटेर लैजान चाहन्छ। युरेनियम लगायतका खनिज पदार्थहरू लुटेर लैजान चाहन्छ। त्यसकारण चाहिँ उसले यो एमसीसी को माध्यमबाट यहाँभित्र प्रवेश गर्छ। धेरै मान्छेले उनीहरूले भनिराखेका छन्, खोइ त उसले भनेको एमसीसीमा त यसरी लुट्छु भनेर लेखा त छैन त भने जस्तो कुरा गर्छ। खोइ कहाँ लेखेको छ भनेर भन्दैछ। म लुट्न आउँछु भनेर पनि कसैले भन्छ? त्यस्तो कुरा पनि कसैले लेख्छ? यहाँ भएका बुद्धिजीवीहरू, अगाडि डाक्टर धुन्याउनेहरूले यस्तो प्रश्न गर्दाखेरि मलाई आश्चर्य लाग्छ, उनीहरूलाई दया लाग्छ, खोइ त कहाँनिर लेखेका छ अमेरिकाले चाहिँ यहाँ युरेनियम लिएर जान्छु भनेर।
कहाँ लेखेको छ यहाँ बसेर चाहिँ चीनका विरुद्ध लडाइँ लड्छु भनेर कहाँ लेखेको छ? त्यस्तो कहीँ लेखिन्छ? त्यो लेखिँदैन। त्यसकारण उनीहरूले 11 बुँदेमा पनि जो चाहिँ जवाफ दिएका छन्, 11 बुँदेले पनि के कुरो प्रश्न भन्छ भने, मभन्दा पछाडिका साथीहरूले बोल्नु होला, 11 बुँदेले पनि के प्रश्न गर्छ भने उनीहरू चाहिँ यो सम्झौतालाई परिवर्तन गर्न चाहँदैनन्। उनीहरू जसरी पनि नेपालमा प्रवेश गरेरै छाड्ने उनीहरूको योजना छ। अब आज बिहान आएको समाचार अनुसार अब उनीहरूको अगाडि दुईटा विकल्प छ। एउटा विकल्प के छ भने यसलाई खारिज गर्ने, अब यो भएन भनेर छोडिदिएर हिँड्ने, त्यो कुरो पनि उनीहरूले गरेका छन्। हामी यसमा तलमाथि गर्न चाहँदैनौँ। अब यहाँ संशोधन हुँदैन, संशोधन नभएपछि के हुन्छ त भने त्यो संशोधन नभइकन नमान्ने हो भने तपाईँहरू नमान्नुहोस्, हामी एमसिसीलाई यहाँबाट लैजान्छौँ, अन्यत्र लैजान्छौँ। एउटा सम्भावना त्यो छ। एमसिसी खारिज हुने विकल्प आइसक्यो, त्यो उनीहरूकै ठाउँबाट पनि आइसकेको छ त्यो विकल्प। एउटा उनीहरूको भनाइ त्यो छ। अर्को के छ भने अब अहिले चाहिँ त्यो वातावरण बनेन, अब फेरि 15 महिना म्याद थप्ने हो, 15 महिना म्याद थप्ने र अहिले चाहिँ असफल भइयो, अहिले पारित गराउन सकिएन। 15 महिनामा त फेरि सरकार बदलिन्छ, अर्को चुनाव हुन्छ, अर्को चुनाव भएर अर्को सरकार बनेपछि त्यतिखेर चाहिँ एमसिसी पारित गर्न सकिन्छ भनेर 15 महिना यसको म्याद थप्ने भन्ने छ। हामी के भन्छौँ भने यसको म्याद थप्नु पनि आवश्यक छैन, यसलाई खारिज गर्नुपर्छ, अहिलेकै बेलामा खारिज गर्नुपर्छ। र हामीले उनीहरू आएको बेलामा यो कुरो देखाइदिनुपर्छ कि नेपाली जनता यो कुनै हालतमा मान्दैनन्। उनीहरू यही मेसेज लिएर अमेरिका जाउन्, उनीहरूका जुन दुईजना प्रतिनिधि आएका छन् तिनीहरूले नेपाली जनताको के छ मनोभावना त्यो उनलाई सरकारलाई बुझाउन्। र नेपाली जनताले एमसिसी पारित भएको देख्न चाहँदैनन्, सुन्न चाहँदैनन्, त्यसकारण एमसिसीलाई फिर्ता लिनुपर्छ भनेर यिनीहरूले पनि रिपोर्टिङ गरून्। त्यो ठाउँमा हामीले यिनीहरूलाई पुर्याइदिनुपर्छ। हामी भोलि एउटा कार्यक्रम बनाउँदैछौँ, उनीहरूलाई त्यो शिक्षा दिनको निम्ति, उनीहरूलाई त्यो चेतावनी दिनको निम्ति फेरि हामीले दिनदिनै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ। र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी बोल्ने धेरैजना पनि छौँ। म यति नै कुराहरू राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
नमस्कार, अभिवादन। घटक दलका नेताजीहरू तथा कार्यकर्ताजीहरू, सम्पूर्ण देशभक्त आम जनसमुदायहरू, पत्रकार मित्रहरू, विशेषतः नेपाल आमाका सच्चा सपुतहरूलाई म मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। हामी लामो समयदेखि राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। पछिल्लो समय एमसिसी की उपाध्यक्ष नेपाल आइसकेपछि यो गद्दार सरकार एमसिसी सम्झौता विरोधी शक्तिहरूसँग डराएर तिल मिलाएर आफ्ना चाहिँ सण्डभूषण्डहरूलाई परिचालन गरिराखेको छ। म यो देशका सपुतहरू, देशभक्त सुरक्षा अङ्गका चाहिँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि देश डुब्यो भने तपाईहरू पनि यो देशको सुरक्षा अङ्गमा त्यति राम्रोसँग रहन सक्नुहुन्न। विदेशीहरूले तपाईहरूलाई पनि उनीहरूको बुट मुनि कुल्चाउनेछ। हाम्रा चेलीबेटीहरू दिउँसै बलात्कार हुनेछन्। हामीले आवाज उठायो भने हामीलाई मारिन पनि सक्नेछ, हामीलाई कुटिन पनि सक्नेछ। हाम्रा चाहिँ बेरोजगार युवाहरूलाई ठगी गर्न पनि सक्नेछन् उनीहरूले, त्यस्ता प्रावधानहरू राखेका छन्। तहसम्मको सशस्त्र जनसङ्घर्षद्वारा ल्याएको यो जुन संविधान थियो, 8-8 वर्ष लगाएर अरबौं रुपियाँ खर्च गरेर ल्याएको संविधानलाई यी गद्दारहरूले अमेरिकीहरूको पाउमा चढाउने दुस्साहस गरेका छन्। यिनीहरूलाई अब हामी यो एमसिसी सम्झौता खारेज गरेनन् भने अब यिनीहरूलाई हामीले छोड्नेवाला छैनौँ, यिनीहरूलाई तहस नहस बनाएरै छोड्छौँ। यस्ता गद्दारहरूलाई अब हामीले छोड्न हुँदैन, जहाँ देखो ती ठोक्न सुरु गर्नुपर्छ। एमसिसीको पक्षमा बोल्ने जुन पक्षधरहरू छन् यिनीहरूलाई ठोक्ने काम हामीले सुरु गर्नुपर्छ। केही दिन अगाडि एमसिए नेपालको सिइओ र एमसीसी की उपाध्यक्ष फतिमा सुमारको समेत संलग्नतामा एउटा बैठक भएको रहेछ। त्यो बैठकमा यिनीहरूले नेपालका बिकाउ मिडियाहरूलाई 10 लाख अमेरिकी डलर बाँडेर आफ्नो पक्षमा पार्न कोसिस गरिएको रहेछ र ती मिडियाहरूले एमसीसी को पक्षमा समाचार पनि बजाए, विज्ञापन पनि बजाए। साथीहरू, उनीहरूलाई पनि अब हामीले उचित समयमा उचित कारवाही गर्नेछौँ। हामीले उनीहरूको विवरण राखेका छौँ, हामीले राखेका छौँ। त्यसै गरी यी गद्दार दलका गद्दार नेताहरूको पनि उनीहरूले यिनीहरूलाई सघाउने एउटा योजना बनाएका रहेछन्, सकेको सहयोग गर्ने भनेका रहेछन्। त्यो पनि बाहिर आइसकेको छ। हामीले त्यो पनि हेरेका छौँ, कुन कुन दलभित्रका कुन कुन गद्दार नेताहरू छ त्यो पनि हामी नाम सार्वजनिक गर्नेछौँ भोलिका दिनमा र उनीहरूलाई जहाँ भेटो ती ठोक्ने अभियान हामी चलाउँछौँ। किनभने हामी यो देशमा सच्चा नागरिकको रूपमा बाँच्न चाहन्छौँ, स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छौँ, यो स्वतन्त्र समुन्नत देशको नागरिक भएर बाँच्न चाहन्छौँ। हामीलाई विश्वास छैन अहिलेको जमानामा जम्मा 50 करोड अमेरिकी डलरमा देश झिलिमिली हुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ। यस्ता सपनाहरू यिनीहरूले 53 सालतिर पनि बाँडेका हुन्। 1 अर्ब 20 अर्ब चाहिँ वार्षिक आम्दानी हुन्छ भनेर हाम्रो महाकाली नदीलाई एकलौटी चाहिँ रूपमा भारतलाई बुझाएका छन्। हाम्रो एकलौटी नदीलाई एउटा नहरमा परिवर्तन गरेर यिनीहरूले बेचेका छन्। यस्ता गद्दारहरू हुन् यिनीहरू, अहिले सत्ता पक्ष र प्रतिपक्ष भएका छन्। हामी अब छोड्दैनौँ र नेपाली जनताले अब छोड्नु हुँदैन। त्यो पार्टीभित्र रहेका नेता कार्यकर्ता साथीहरूले पनि अब आफ्नो चाहिँ माटोलाई सम्झेर यिनीहरू विरुद्ध आवाज बुलन्द गरेर सङ्घर्ष गर्न, विद्रोह गर्न तयार हुनुपर्छ। नभए तपाईँहरू पनि देश विरोधी, देशद्रोही कित्तामा चाहिँ तपाईँहरू करार हुनुहुनेछ र जनताले जवाब दिनेछ। अब हामीले देखेका छौँ अफगानिस्तानमा टिक्न सकेन अमेरिका, सकेन। 20 वर्ष लगाएर देशलाई खरानी बनाएर मात्रै अफगानी जनताहरूले अमेरिकालाई खेदाउन सफल भए। हामीलाई त्यति समय लाग्नेवाला छैन, किनभने हाम्रो देशको जन्म नै साम्राज्यवादी शक्तिहरू फिरङ्गीहरूसँग लडेर यो नेपाल एकीकरण गरेको इतिहास छ। त्यसैले हामी सितिमिति यिनीहरूसँग दब्नेवाला छैनौँ, यिनीहरूको चाहिँ जुठो पिठोमा चाहिँ हामी बिक्नेवाला छैनौँ। जुन जुन गद्दारहरू चाहिँ बिकेका छन् हामीले रेकर्ड राखेका छौँ। अब उनीहरूलाई ठोक्ने अभियान हामीले ल्याउँदैछौँ र ठोक्छौँ, हामी छोड्दैनौँ। यो प्रतिज्ञा राख्दै म आजको चाहिँ यो कार्यक्रमबाट अथवा मेरो आफ्नो चाहिँ यो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आदरणीय मित्रहरू, जुन देशमा प्रधानमन्त्री र ठुल्ठुला मान्छेहरू झुटै झुट मात्रै बोल्छन्, लेखेका कुराको उल्टो अर्थ लगाउँछन्, एक थोक लेखेको छ एक थोक गर्नु भनेको छ अर्थ गर्ने अर्थ लगाउँछन्, त्यस्तो मुलुकमा सत्य कुरा जे हो त्यसलाई उद्घाटन गर्नु नै विरोध हो। त्यस कारण सत्यार्थ प्रकाश, सत्यलाई अगाडि सार्नु आज देशका शासकहरूको, देशलाई गलत ढङ्गले नेतृत्व गर्नेहरूको विरोध हो। सत्य कुरा नै यिनीहरूको विरोध हो। आदरणीय मित्रहरू, मैले धेरै कुरा भन्नु छैन यस विषयमा, हामीलाई सबैलाई थाहा छ। वास्तवमा आजको कान्तिपुरमा यो योजना आयोगको भर्खरै नियुक्त भएका सदस्य मात्रै हुन चाहेको, तर अचानक कसरी हो उपाध्यक्ष हुनुभएका एकजना व्यक्तिको अन्तर्वार्ता छ। उनले त्यो अन्तर्वार्तामा अब के भन्छन् भने, जसले यो एमसीसी को विरोध गर्छन् उनीहरूले केही पढेकै छैन, यसको अर्थ बुझेकै छैन, उल्टो उल्टो प्रचार गर्छन् भनेर ती मान्छेले भनेका छन्। आजकै पेपर हो, तपाईँ हेर्न सक्नुहुन्छ। त्यो तथ्य सत्यलाई अगाडि सारेर साँचो कुरा बताउँछौँ भन्ने कुरा गर्दै उनीहरू झुटा झुटा कुराहरू बकिरहेका छन्। आदरणीय मित्रहरू, यो एमसीसी भनेको एउटा कम्पनी हो र यस अन्तर्गत दुईटा प्रोजेक्ट नेपालमा लागू गर्ने दुईटा परियोजना, एउटा हाइटेन्सन लाइनको, एउटा सडक स्तर उन्नतिको, दुईटा परियोजना लागू गर्ने सम्झौता भएको छ। त अहिले हामीहरूले अब जस्तो
हुन त यी दुईटा परियोजना जुन छन् यसको विषयमा पनि बोल्नुपर्ने धेरै कुराहरू छन्। नेपाली जनताको नाममा एमसीसीकै मान्छेहरूले यी योजनाहरू छानेका हुन्, जसै प्रमाणहरू छन्। तर सिधै हेर्दा यो विकास निर्माणको कुरा हो, यो विकास निर्माणको किन विरोध गरेको भन्ने ढङ्गका यस्ता मानिसहरू एमसीसीका पक्षधरहरूले यो कुरा भनिरहेका छन्। हाम्रो कुरा त्यति मात्रै होइन, विकास निर्माण पनि हामीले यो जुन पूर्वाधार निर्माणहरू जुन गर्दैछौँ यो हाम्रो आवश्यकता अनुसार हुनुपर्छ, हाम्रो चाहना अनुसार हुनुपर्छ, हाम्रो मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी र हाम्रो मुलुकको राजनीतिलाई स्थिर र सबल बनाउनको निम्ति हुनुपर्छ। त्यही दुईटा ती परियोजना सम्बन्धी थुप्रै कुराहरूको सँगसँगै सबभन्दा ठुलो कुरा त के हो भने के को निम्ति यो दुईटा परियोजना राखेर यो एमसीसी भन्ने यो कर्पोरेसन नेपालमा थोपरिन खोज्दैछ। आदरणीय मित्रहरू, जस्तो भन्नुहोस् न, घरमा कहीँ तपाईँ जानुहोस्, कसैले तपाईँलाई चिया देला, कसैले कफी देला, कसैले दुधै पिलाइदेला, त्यसको त विरोध नगर्ला, रुचि अनुसार मान्छेले खाला। तर यदि त्यो चियामा, त्यो दुधमा, त्यो कफीमा विष मिलाइएको छ भने दुध खाने, चिया खाने, कफी खाने भनेर हल्ला गरिरहनु कुनै अर्थ छैन। कुरा के हो भने यो विकास निर्माणको कुरामा त्यस्ता विषहरू मिसाइएका छन्। त हाम्रो विरोध त विषको हो। म कसैले दुध हालेको चिया कफी दुध खान्न भनौँ भने उसले दुध खान्न भनेको होइन, चिया कफी खान्न भनेको होइन, विष खान्न भनेको। हाम्रो विरोध विकास निर्माण नहोस् भन्ने होइन, विकास निर्माण त होस्, तर विकास निर्माणको नाउँमा जुन विष पिलाउन खोजिँदैछ त्यो देशमा अस्थिरता ल्याउने, देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई खण्डित गर्ने, नेपाललाई अस्थिरतामा, अशान्तिमा, द्वन्द्वमा धकेल्ने जुन प्रयत्न भइरहेको छ, विरोध त्यसको हो। त्यसकारण अहिले जुन तपाईँहरूलाई म भन्दैछु यो विकास निर्माणको कुरा हो, किन मान्दैनन् भनेर जो झुट कुराहरू जो प्रचार गरिरहेका छन् त्यसको कलाई खोल्नु, त्यसको भण्डाफोड गर्नु, वास्तविक सच्चाइलाई प्रकाश पार्नु आजको हाम्रो आवश्यकता हो। त्यसै कारण साँचो कुरा भन्नु त्यस्ता मान्छेहरूको विरोध गर्नु हो। मैले तपाईँलाई एउटा भने यी जसको मैले उल्लेख गर्दैछु यिनी चाहिँ खासै हाम्रो प्रधानमन्त्रीका पुराका पुरा चेला अथवा पोष्य पुत्र रहेछन्। म यति कुरा तपाईँलाई भन्छु कि जब एकचोटि नागरिकताको विषयमा कुरा हुँदै थियो, यो 63 सालको नागरिकता ऐनलाई संशोधन गर्ने विधेयक 2075 सालको साउनमा दर्ता भइसकेपछि संसदीय समितिमा त्यो गएपछि त्यहाँ त्यसमा एउटा प्रावधानमा संशोधन भयो कि विदेशबाट बिहे गरेर आउने महिलाले नेपालमा बिहेको तुरुन्तै नागरिकता लिन पाउँदैनन्, उनीहरूले तुरन्त यहाँ स्थायी बसोबासको प्रमाणपत्र पाउँछन्, राजनीतिक बाहेक अरू अधिकार उपभोग गर्न पाउँछन् र 7 वर्षपछि मात्रै उनीहरूले अङ्गीकृत नागरिकता पाउनेछन्। अधिकार दिएर नागरिकताको निम्ति त्यसो गरियो। त्यसको धेरै बहस भयो। त्यो बहसको क्रममा शेरबहादुर देउवाले के भन्नुभयो भने यो अहिले जुन ढङ्गले बिहे गरेर आउने बित्तिकै एक हातले मङ्गलसूत्र अर्को हातले नागरिकता दिने चलन छ, यही जारी राख्नुपर्छ, यो ठिक छ। त्यति मात्रै होइन, बिहे गरेर आउने नेपाली चेलीहरूले बिहे गरेर विश्वभरिबाट बिहे गर्ने ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर शेरबहादुर देउवाले भने। अब यही कुराको नक्कल गर्दै यी मैले जसको नाम लिँदैछु यी उपाध्यक्ष, योजना आयोगको भर्खरै नियुक्त उपाध्यक्ष, यिनले के भने भने यो एमसीसीलाई त्यहाँ प्रश्न गरेको छ अन्तर्वार्ताकारले, त्यो एमसीसीलाई किन संसदबाट पास गर्नुपर्ने? अब तिनले के भन्छन् चेलाले भने यो एमसीसी मात्रै होइन, जुनसुकै मुलुकबाट पनि जुनै प्रोजेक्ट ल्याए पनि संसदबाट पास गर्नुपर्छ भन्छु म। यस्तो मान्छे जसलाई सरकारको काम के हो, संसदको काम के हो भन्ने थाहै छैन, त्यस्तो मान्छे कसरी कसरी योजना आयोगको उपाध्यक्ष बन्न पुगे? त उसले भन्छन् सारा जति पनि योजनाहरू बन्छन्, जस्तो विदेशले अब हाम्रो काभ्रेदेखिको बर्दिवासम्मको बाटो बनायो, धेरै पूर्व पश्चिम राजमार्ग बनायो, सयौं सयौं यस्ता प्रोजेक्टहरू भए, एउटा पनि प्रोजेक्ट संसदले पास गरेको छैन। यी महानुभावले भनेको कुरा गर्ने हो भने त्यस्ता सारा प्रोजेक्ट संसदले पास गर्नुपर्छ र सरकारले चाहिँ हात बाँधेर बस्नुपर्छ। सरकारको काम के हो र संसदको काम के हो भन्ने भ्याउ नपाउने मान्छे अहिले योजना आयोगको उपाध्यक्ष छन्। त यस्ता मान्छेहरूले जुन भ्रमहरू भिजाइरहेका छन् त्यस्ता भ्रमहरूलाई चिर्नको निम्ति नै हामीले यो विरोध सभाको आयोजना गर्नु परेको। आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, म एउटा कुराबाट सुरु गर्छु। मैले के भन्छु भने हामी जुन एमसीसी भन्छौँ, यसको अर्थ के हो? हुन त नेपालीमा यसको अनुवाद सहस्राब्दी चुनौती निगम हुन्छ। भने अहिले 21औं इस्वीको 21औं सहस्राब्दीमा छौँ हामीहरू। अब अहिलेका चुनौतीहरूलाई सम्बोधन गर्ने यो आयल निगम जस्तो एउटा निगम हो, एउटा संस्था हो। त म तपाईँलाई भने के चाहन्छु भने कसका चुनौती सम्बोधन गर्न यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन आएको। आदरणीय मित्रहरू, मैले धेरै बखान नगरिकन यति भन्दा तपाईँहरूले बुझ्नुहुन्छ, यो संयुक्त राज्य अमेरिका दोस्रो युद्ध विश्वयुद्धपछि दुनियाँको नेता जस्तो, उसैको मान्यताकोमा विश्वको राजनीति चल्ने, उसैको प्रभाव र प्रभुत्व दुनियाँभरि थियो। तर यो 1953मा यसले कोरियासँग यसले आक्रमण गर्यो। कोरियाली जनताले विश्वभरि जनताका सहयोग समर्थनबाट उनीहरूलाई पराजित गरे 1953 को जुलाईमा। त्यहाँदेखि संयुक्त राज्य अमेरिकाको प्रभाव घट्न, शक्ति घट्न थालेको भनेर भन्छन्। मैले धेरै लामो नभनौँ, यो अङ्ग्रेजीको 1975 सालमा भियतनाम लाओस कम्बोडियाबाट 20 वर्ष लडाइँ लगाएर उनीहरू हारेर फर्के। तपाईँहरूलाई थाहा छ, अब अरबमा, इराकमा यिनीहरूले जुन ढङ्गले झुटो आरोप लगाएर सद्दाम हुसेनको विरुद्ध जुन युद्ध गरेपछि त्यो प्रमाणित भएन, दुनियाँभरि तिनीहरूको बदनाम भयो। अरू धेरै मुलुकहरू, गल्फ कन्ट्रीहरू, सिरियामा यिनीहरू युद्धमा फसे। अहिले पनि अफगानिस्तानमा यिनीहरूले 2001 पछिदेखि लडेर अहिले 2020मा यिनीहरूले हारेर भाग्नु परेको छ। यसरी दुनियाँभरि यो अमेरिकाको प्रभाव र प्रभुत्व हट्दै गएको बेलामा 20 वर्ष अगाडि यिनीहरूले कसरी अमेरिकाको प्रभाव र प्रभुत्व दुनियाँमा कायम गर्ने हो, हाम्रो प्रभावको अगाडि, हाम्रो प्रभुत्वको, अमेरिकाको प्रभाव र प्रभुत्वको अगाडि चुनौतीहरू आए, यसलाई कसरी सम्बोधन गर्ने? उनीहरूले एउटा कमिटी बनाएर उनीहरूले सल्लाह दिए, अमेरिकाले यो विकासशील देशहरूमा, नेपाल जस्ता मुलुकहरूमा उनीहरूले पूर्वाधार विकास गर्ने, बाटोघाटो, पुल पुलेसा, भवन आदि इत्यादि पूर्वाधार निर्माण गर्ने काम गर्नुहोस्, तब मात्रै अमेरिकाको प्रभाव ती मुलुकहरूमा रहन्छ। त्यसकारण उनीहरूले 2004 सालमा त्यो प्रभाव, आफ्नो प्रभाव र प्रभुत्व जोगाउनको निम्ति यो एमसीसी भनेर बनाए, मिलेनियम च्यालेन्ज कर्पोरेसन। उनीहरूको अमेरिकाको प्रभाव र प्रभुत्वका चुनौतीहरूलाई रोक्नको निम्ति आएको हो। त्यो प्रभाव र प्रभुत्वलाई रोक्नको निम्ति के गर्नुपर्छ? अर्को जो अगाडि बढ्दैछ उसको खुट्टो तान्नुपर्छ। त अमेरिकाले अमेरिकाका जुन दबदबा, उसको प्रभुत्वलाई जसले चुनौती दिन्छ त्यसको खुट्टो तान्नुपर्छ। मैले यति नै भनौँ कि भनौँ न 2046 सालतिर अब आफ्नै कारण विदेशी चलखेलले गर्दा संयुक्त राज्य सोभियत सङ्घको संस्था माने उसको राजनीतिक परिवर्तन भयो। पछि त्यो 14 टुक्रामा बाँडियो, उसको अरू मित्र राष्ट्रहरूमा पनि पुँजीवाद आयो, त्यो ती छिन्न भिन्न भए। त्यसपछिदेखि अमेरिकाको एकलौटी शासन जस्तो, विश्वमा एकलौटी शासन जस्तो 2000 सालसम्म रह्यो। त्यसपछि उसले त्यसलाई जोगाउनको निम्ति त्यो एमसीसी बनाएको हो। आदरणीय मित्रहरू, त्यो एमसीसी बनाएर अगाडिको केही वर्षसम्म संयुक्त राज्य अमेरिका नै विश्वको एकमात्र दारा थियो, उसैको प्रभुत्व थियो। तर विश्वमा धेरै मुलुकहरूले विकास गरे, अरू मुलुकहरू विकसित मुलुकहरू आएपछि विश्व चाहिँ एउटा मात्रै बलियो मुलुक भएको होइन, धेरै बलिया मुलुकहरू भएको। त्यसलाई अङ्ग्रेजीमा भन्छन् एउटा युनिपोलर, एक ध्रुव मात्रै भएको होइन, धेरै ध्रुव भएको, धेरै बलिया मुलुकहरू भएको विश्वमा बदलियो। त्यो आदरणीय मित्रहरू, त ती जो नयाँ शक्तिहरू उदाएका छन् धेरै छन्। अब पछि पुँजीवादीहरूमै पनि जापान रह्यो, फ्रान्स भयो, जर्मनी भयो, दक्षिण अफ्रिका भयो, धेरै ब्राजिल भयो, धेरै मुलुकहरू छन्। त्यसमध्येमा समाजवादी मुलुक चीन एउटा महत्त्वपूर्ण शक्ति हो। अहिले आएर त्यो विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको छ।
र उसले जसको जति उसको अर्थतन्त्र बढ्दैछ उति जति उसको राजनीतिक प्रभाव, उसको उता सकारात्मक अरू मुलुकमा हस्तक्षेप नगरिकन सबैलाई फाइदा हुने गरी विकास गरौँ भन्ने मुलुक भएकोले उसको प्रभाव बढिरहेको छ। हो, त्यो प्रभावलाई जो बढिरहेका शक्तिहरूको खुट्टो नतानिकन, उसको विकास नरोकिकन, उसको प्रभावलाई नभत्काइकन अमेरिकाको जुन एकलौटी दादागिरी थियो, एकलौटी प्रभाव थियो, त्यो रहँदैन। त्यही कारण यो एमसीसी को महत्त्वपूर्ण उद्देश्य भनेको उसको प्रतिद्वन्द्वितामा जसले विकास गरेका छन्, जस्तो चीन भनौँ, जस्तो रुस भनौँ, यस्ता मुलुकहरूलाई उनले बैरी ठान्छ र त्यस्ता आफ्ना प्रतिद्वन्द्वी र बैरीहरूलाई फेला पार्नको निम्ति, उनीहरूलाई रोक्न, उनीहरूलाई ठोक्न, उनीहरूलाई तोड्नको निम्ति एमसीसी आएको। एमसीसी भनेको कुनै आर्थिक काम गर्ने संस्था मात्रै होइन, यो विकासको पूर्वाधार निर्माण गर्ने एउटा संस्था हो र त्यो काम गरेर आफ्नो प्रभावलाई जोगाउने अमेरिकाको उद्देश्य हो। र त्यो उद्देश्यले उसले अहिले विकसित भइरहेको, शक्ति बढिरहेको चीनलाई घेराउमा पार्ने र उसको विकासलाई रोक्ने, सकियो भने तोड्ने, सिङच्याङ तोड्न सकिन्छ कि, हङकङ तोड्न सकिन्छ कि, ताइवान फोड्न सकिन्छ कि, तिब्बत फोड्न सकिन्छ, कहीँ न कहीँ फोड्ने र चीनको विकास रोकिदिने र आफू एकलौटी बादशाह हुने, यो पनि कुनै राम्रो विचार हो र? ठिक छ, दुनियाँमा धेरै मुलुकहरू छन् जसले जसरी अरूलाई दुःख नदिकन शान्तिपूर्वक उसले आफ्नो विकास गर्छ भने त्यो त्यस मुलुकका जनताको हकको कुरा हो, अधिकारको कुरा हो। अनि अरूहरूको विकासलाई देख्नै नचाहने संयुक्त राज्य अमेरिकाले आफ्नो प्रभाव र प्रभुत्व जोगाउन अरूलाई, आफ्ना प्रतिद्वन्द्वीहरूलाई बलपूर्वक पछि पार्नको निम्ति, ठोक्न तोड्नको निम्ति यो संस्था संविधान यो आएको हो। त्यसकारण यो एमसीसी भनेको यो मिलेनियम अथवा सहस्राब्दी चुनौती निगम भन्ने बित्तिकै अमेरिकाका प्रभाव र प्रभुत्वका चुनौतीहरूलाई रोक्नको निम्ति त्यो अमेरिकाको दादागिरी बढाउनको निम्ति आएको संस्था हो। र यो आइसकेपछि आदरणीय मित्रहरू, मैले यति नै भनौँ कि यो संस्था आइसकेपछि 2017 सनमा भने यो 2074 को भदौ 29 गते यी दुईटा प्रोजेक्ट यो एमसीसी कम्पनी मार्फत लागू गर्ने भनेर नेपालले त्यो एमसीसी भन्ने कम्पनीसँग सही गर्यो, हस्ताक्षर गर्यो। अब आउने भदौ 29 गते 4 वर्ष पुग्छ। पहिले त्यो सही गर्दा यो सम्झौता जुन छ, एमसीसीसँग गरेको जुन सम्झौता छ, त्यो अहिलेका कानुन मन्त्री, त्यस बेलाका गिरिजा प्रसाद शेरबहादुर देउवाका अर्थमन्त्री थिए, उनले सही गरेको त्यो सम्झौता पत्रलाई संसदले पास गर्ने कुरा गरेकै थिएन पहिले सही गर्दा। अनि 2000 त्यसको एक वर्षपछि संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीतिको नाम उसले एसिया प्रशान्त रणनीतिबाट हिन्द प्रशान्तमा रणनीति भनेर उसले अरू धेरै मुलुकलाई समेटेर चीनलाई घेर्ने, ठोक्ने, तोड्ने, रुसलाई घेर्ने, ठोक्ने, तोड्ने एउटा रणनीति बनायो। त्यो रणनीति बनाएपछि संयुक्त राज्य अमेरिकाका मन्त्रीहरू, नेपालमा आउने मन्त्री, भियतनाममा जाने मन्त्रीहरूले यो एमसीसी चाहिँ यो जुन एसिया प्रशान्तको ठाउँमा जुन हिन्द प्रशान्त रणनीति आएको छ त्यसको एउटा अभिन्न अङ्ग हो भनेर सरकारले भनेको हो। र संसदमा पास गर्ने उनीहरूले उताबाट निर्देशन पठाए। यहाँको सरकारले परम्परा पनि नहेरिकन, परिणाम पनि नहेरिकन संसदले पास गर्ने नीति लियो। सुरुमा यस्तो थिएन। त्यो क्रमपछि नेपालमा विवाद सुरु भएको। हामी सबैले त्यस विषयमा अरू गहिरेर यो किन रणनीतिको अङ्ग भयो, यो किन यसलाई संसदबाट पास गर्नुपर्ने भयो भन्ने कुरा आएपछि देशव्यापी रूपमा बहसहरू भए। र आदरणीय मित्रहरू, हाम्रो विरोध विकास निर्माणको केही परियोजना गर्ने कि नगर्ने भन्ने नभएर एउटा त्यस्तो सम्झौता जसमा धेरै खराब कुराहरू लेखिएका छन् त्यसलाई संसदबाट पास गरेर लागू गर्ने जुन कुरा गर्दैछ नि, यो अत्यन्त घातक कुरा हो। आदरणीय मित्रहरू, त्यसै कारण यस्तो किसिमको विरोध गरिरहेको छु। मैले धेरै लामो नभनौँ, यो सम्झौता पनि भन्सार राख्दैन। उसले त्यसभित्र बन्दुक ल्याए पनि, त्यसले मिसाइल्सहरू ल्याए पनि, मिसिनगन ल्याए पनि हामी हेर्नै पाउँदैनौँ। उसले यसै गरेर खम्पाहरूलाई हतियार बन्द गर्न हतियारहरू आउँथे उहिले नेपालमा। त्यसरी नै यसलाई यस्तो कुरा लेखिएको छ।
अब यहाँ एउटा कुरा गर्छन्, एमसिए भन्ने यहाँ उनीहरूले एउटा संस्था बनाएको छ, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा शाखा बनाएको छ, यो एमसिसी को शाखा हो। तपाईँहरू यो नेपालको विकास समिति ऐन अन्तर्गतै बनेको हो। त्यसको प्रमुख अर्थ मन्त्रालयको सचिव छन्, अरू पनि नेपालीहरू छन्। यसले गर्दा मान्छेलाई के भ्रम परेको छ र यिनीहरूले के भ्रम फैलाएका छन् भने नेपालको कानुन अनुसार बनेको, नेपालको मन्त्रालयको सचिव प्रमुख भएको यो यसले त हामीले नेपालले भनेअनुसार काम गर्छ होला भन्ने भ्रम फिजाएको छ। होइन, त्यस्तो भए पनि उनीहरूले वासिङटनमा हेडक्वार्टर भएको एमसिसी को निर्देशनभन्दा बाहेक एक छेसको पनि गर्न सक्दैन। सारा काम एमसिसी को निर्णय अनुसार काम गर्नुपर्छ उनले। अरू अरू धेरै कुराहरू छन्, यस्ता कुराहरू त्यहाँ लेखेका छन्। र एमसिसीले अब त्यसले एमसिएले जुन दुईटा प्रोजेक्ट बनाउँदैछ, अब पहिले पहिले यस्तो जापानले बनायो, इन्डियाले पनि बनायो, रुसले बनाए, चिनले पनि कैयौँ प्रोजेक्ट बनाए। प्रोजेक्ट बनाएपछि सबै कागजपत्र सरसामान सबै नेपाल सरकारलाई जिम्मा ल्याएर उनीहरू गए। तर यो दुईटा प्रोजेक्ट जुन एमसिसीले नेपालमा गर्छु भन्दैछ, यो 5 वर्षमा सक्छु भन्दैछ, तर त्यो सम्झौतामा कहीँ लेखेको छैन। त्यो सिद्ध्याएपछि सारा कागजपत्र, धन सम्पत्ति, गाडी गुडी सारा नेपाल सरकारलाई जिम्मा लगाउने कुरा लेखेकै छैन। हेर्नुहोस्, बरु उल्टै के लेखेको छ भने त्यो यो एमसिसी कम्पनीले बनाएका पूर्वाधारहरू, जस्तो अहिले नेपालमा त्यही सडक, त्यही हाई टेन्सन लाइनको कुरा छ, यिनीहरू जबसम्म रहन्छन् तबसम्म यिनीहरू अमेरिकाको स्वार्थको विपरीत, अमेरिकाको सुरक्षाको विपरीत यिनीहरू प्रयोग हुन पाउँदैन, यो लेखेको छ। अनि यो प्रयोग त्यसरी यिनीहरू अमेरिकाको कथित स्वार्थ र सुरक्षाको विरुद्धमा प्रयोग भएका छन् कि छैनन् भनेर यहाँ ढोकेर हेर्न भनेर त्यो एमसिसी को शाखा बस्छ, माने एमसिसी बस्छ, यो सम्झौता कानुनको रूपमा बस्छ। त यस्तो भएको हुनाले यो 5 वर्षपछि फर्केर जाने होइन, उनले आफूले काम सिद्ध्याएर जिम्मा लगाएर जाने कुरा नलेखेको हुनाले र ती पूर्वाधारहरू अमेरिकाको विरोधमा प्रयोग हुँदैनन् भन्ने कुरा ग्यारेन्टी गर्न एमसिसी यहाँ बसिरहन्छ। अब त्यहाँ मान्छे राख्न पनि एमसिसी को निर्णय चाहिन्छ। अब ती सारा लेखा परीक्षणमा नेपालीहरू गए पनि अमेरिकी कम्पनीले ओके गरेको मान्छेले मात्रै जान सक्छ। अब त्यो अन्तर्गत जस्तो जो विदेशीलाई उसले काम गर्न ल्याउँछ, त्यो विदेशीलाई हामीले नाकाको चालले नेपालले भिसा दिनुपर्छ, उसलाई उसको परिवारलाई भिसा दिनुपर्छ, यहाँ आवासीय भिसा दिनुपर्छ।